भूतहरूमाथि विजय पाउनेछ, अशुद्ध कुरामाथि विजय पाउनेछ भनेर पनि लेखेको छ। फेरि मत्तीको 17:21मा किन प्रभुले उपवास र प्रार्थनालाई जोड दिनुभयो त भन्दा नि, मेरो प्रिय मित्र, उपवास र प्रार्थनाले चाहिँ तपाईँलाई शुद्धिकरणको बाटोतिर लैजान्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँको उपस्थिति र उहाँको आराधनामा हामी जानेछौँ। अनि मेरो प्रिय मित्र, आजको दिनमा धेरैजना मानिसको एउटा प्रश्न, किन हामी उपवास बस्नुपर्छ? कि म उपवास नबस्दा हुँदैन र? कि उपवास बस्नुपर्ने बाध्यता हो? या उपवास नबसिकन कि हाम्रो प्रार्थनाको सुनाइ हुँदैन? धेरैवटा यस्ता प्रश्नहरूले तपाईँलाई मलाई पनि सताइरहेको र धेरैपल्ट यो प्रश्नको उत्तर नपाएको कारण धेरैजना विश्वासीहरू अन्यलमा परेको पनि हामीले देख्ने, सुन्ने र बुझ्न पाएका छौँ। अनि आजको दिनमा यसै विषयलाई बाइबल धर्मशास्त्रहरूमा कसरी सिकाउँछ, बाइबलको शिक्षा चाहिँ के हो त, वास्तवमा उपवास किन बस्नुपर्छ, उपवास बस्दा के फरक पर्छ, उपवास नबस्दा के फरक हुन्छ, यी सबै कुरालाई आजको दिनमा हामी थोरै गरिकन छलफल गर्नेछौँ। यति नै मात्र चाहिँ सीमितता होइन मेरो प्रिय मित्र, तर यो थोरै ज्ञानले पनि तपाईँको जीवन एउटा उत्साह, तपाईँको निम्ति एउटा नयाँ मार्गदर्शन गर्न सक्छ। सो कुराको निम्तिमा आज तपाईँहरूको बीचमा यो विषयमा चर्चा गर्न जाँदैछु। अनि वास्तवमा उपवास किन आवश्यक छ त भन्ने विषयमा यो चाहिँ एउटा पहिलो माध्यम चाहिँ परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनको निम्ति उपवास एउटा प्रभावकारी माध्यम हो मेरो प्रिय मित्र। जबसम्म तपाईँ र मेरो जीवनमा हामी उपवासबाट भएर जाँदैनौँ तबसम्म चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध अझै निकट र घनिष्ठ हुन सक्दैन। आज धेरैवटा वक्ताहरूले उपवास बस्नु पर्दैन, त्यो आवश्यकता छैन, अब एउटा बाउले चाहिँ आफ्नो छोराछोरी भोकै बसेको कहिले चाहन्छ र यस्ता धेरैवटा तर्कहरू हामी देख्न पाउँछौँ। तर बाइबलले के भन्छ त भन्दा उपवास भनेको चाहिँ तपाईँको परमेश्वरसँगको सम्बन्धलाई अझै घनिष्ठ र बलियो पार्ने एउटा माध्यम हो। यो कसरी सम्भव छ त भन्दा याकूबको पुस्तक 4 अध्याय जसको 8 पदमा तपाईँ जानुहुन्छ भने यसरी लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हातलाई चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदयलाई शुद्ध पार भनिकन लेखेको छ। भन्नुको अर्थ जबसम्म हामी हाम्रो जीवनलाई शुद्ध चोखो पार्दैनौँ, हाम्रो जीवनलाई पापमुक्त बनाउँदैनौँ भनेदेखि चाहिँ तबसम्म चाहिँ हामी परमेश्वरको उपस्थितिमा जानु सक्दैनौँ। जसको लागि याकूब 4:8 परमेश्वरले बोल्नुभएको एउटा महत्त्वपूर्ण कुरा आफूले आफूलाई शुद्ध पार्ने एउटा महत्त्व पाठ हो मेरो प्रिय मित्र। अब त्यसको अर्थ चाहिँ फेरि अब त्यसो भए अब के त भन्दा हामी आफूले आफूलाई शुद्ध पार्नुपर्ने भए येशू कलवरीको क्रुसमा मरेको त व्यर्थ भइहाल्यो। धेरैवटा प्रश्न यसरी आउँछ। अनि मेरो प्रिय मित्र, त्यो चाहिँ येशूको रगतले तपाईँलाई शुद्ध पार्ने प्रक्रिया हो। कर्मले कोही पनि शुद्ध हुन सक्दैन, तर शुद्ध हुने प्रक्रियाको लागि तपाईँको एउटा कोसिसमाथि परमेश्वरको अनुग्रह ओर्ल्याउँछ। तपाईँले जब उपवास बस्नुहुन्छ भनेदेखि तपाईँको सम्बन्ध ख्रीष्टसँग जोडिन थाल्छ। उपवासको अर्थ खाना छोड्नु होइन मेरो मित्र, छाक छोड्नु होइन। उपवासको अर्थ चाहिँ तपाईँको सम्बन्ध परमेश्वरसँग मिलाउनु हो। तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँ कस्तो बोल्दै हुनुहुन्छ, तपाईँ कस्तो खाँदै हुनुहुन्छ, तपाईँ कस्तो ठाउँमा जाँदै हुनुहुन्छ, त्यो हरेक कुरालाई परमेश्वरसँग मिलाउने एउटा माध्यम चाहिँ उपवास हो भनेर बाइबलले बताउँदछ। जति धेरै तपाईँ उपवास बस्नुहुन्छ तपाईँको सम्बन्ध त्यति नै घनिष्ठ हुँदै जान्छ, त्यति नै निकट हुँदै जान्छ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ किन यो आवश्यकता छ त, येशू ख्रीष्ट स्वयंले पनि किन उपवास बस्नलाई उत्साहित तुल्याउनु भयो त भन्दा हामीले यसले चाहिँ परमेश्वरसँगको तपाईँको सम्बन्धलाई चाहिँ एकदमै गहिरो तुल्याउँछ, एकतामा ल्याउँछ र परमेश्वरको चाहना र तपाईँको चाहना मिल्छ। अनि जब प्रभुको चाहना र तपाईँको चाहना मिलिसकेपछि, हाम्रो चाहना र परमेश्वरको चाहना मिलिसकेपछि त्यहाँनिर हरेक कुरामा सुधार आउनलाई, छुटकारा आउनलाई बाइबलले हाम्रो निम्ति कार्य गर्दछ। यहाँनिर यसरी लेख्छ, मत्तीको पुस्तक 17 अध्यायको 21 पदले भन्छ, तापनि यस किसिमको भूत चाहिँ उपवास र प्रार्थना बिना निस्किँदैन भनेर भन्नुहुन्छ। भन्नुको अर्थ चाहिँ उपवास चाहिँ एउटा यस्तो सामर्थ्य हो जसलाई चाहिँ भूतहरू हाम्रो जीवनबाट धपाउनको निम्ति, अशुद्धता हाम्रो जीवनबाट निकाल्नको लागि, खराब कुरा हाम्रो जीवनबाट निकाल्नको लागि उपवास एकदमै महत्त्वपूर्ण कुरा छ। धेरैजना मानिसहरूले उपवास बस्नु पर्दैन भने तापनि बाइबलको एउटा शिक्षा, महत्त्वपूर्ण शिक्षा चाहिँ यदि तिमी विजय पाउने हो भने कोदेखि त भन्दा आफ्नो शरीरमाथिको विजय। हेर्नुहोस् है, तपाईँको मेरो दुर्बलतामाथिको विजय, आफ्ना पापहरूमाथिको विजय, अनि दोमनको हृदय भएको प्रतिको विजय, अनि एक प्रकार अशुद्धता भएको हृदयलाई विजय गर्नको लागि चाहिँ उपवास एकदमै महत्त्वपूर्ण कुरा छ, जसलाई चाहिँ मत्ती 17:21 हामीलाई प्रश्न पार्दछ। जब हामी उपवास बस्छौँ र प्रार्थना गर्छौँ, त्यस्तो किसिमको उपवास र प्रार्थनाले चाहिँ भूतलाई धपाउँछ, अशुद्धतालाई धपाउँछ, दुष्टतालाई धपाउँछ, बाइबलले बताएको छ। अब हाम्रो बीचमा येशू त हुनुहुन्छ, येशूले हामीलाई प्रेम पनि गर्नुभएको छ। येशूले भन्नुभएको छ, यदि तिमीले मलाई विश्वास गर्यौ भनेदेखि भूतहरूमाथि विजय पाउनेछ, अशुद्ध कुरामाथि विजय पाउने।
भनेर पनि लेखेको छ। फेरि मत्तीको 17:21 किन प्रभुले उपवास र प्रार्थनालाई जोड दिनुभयो त भन्दा नि, मेरो प्रिय मित्र, उपवास र प्रार्थनाले चाहिँ तपाईँलाई शुद्धिकरणको बाटोतिर लैजान्छ। हो, परमेश्वर तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, सृष्टिका सबैलाई उति नै प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम कहीँ पनि तलमाथि छैन, घटी बढी छैन। किन जसरी सूर्यको किरणले सबैलाई, चाहे धनी या चाहे गरिब, चाहे पापी या धर्मी, दुवैलाई जसरी तेज दिन्छ, प्रकाश दिन्छ, हामी हरेकलाई पनि परमेश्वरको प्रेम त्यति नै प्रकाशमय छ मेरो प्रिय मित्र, त्यति नै प्रेमिलो छ। तर त्यो प्रेम तपाईँले ग्रहण गर्नको निम्ति, सूर्यको किरण तपाईँले पाउनको निम्ति नि घरभित्र लुकेर हुँदैन। यो सूर्यको प्रकाशले तपाईँको शरीर तातिनको निम्ति घरभित्र कुनामा बसेर हुँदैन। तपाईँ बाहिर सूर्यको के भन्छ किरणले भेट्ने ठाउँमा तपाईँ आइपुग्नुपर्छ। उपवास पनि त्यही हो मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको नजदिक आफूलाई लाने एउटा माध्यम हो। जब तपाईँ उपवास बस्न थाल्नुहुन्छ, परमेश्वरको दृष्टि तपाईँसँग पर्छ। जब तपाईँ उपवास बस्न थाल्नुहुन्छ, परमेश्वरको उपस्थितिले तपाईँलाई घेर्न थाल्छ। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको जीवनमा अन्धकारको शक्तिहरूले तपाईँलाई बाधा ल्याउने कुरा, तपाईँ र मेरो जीवनमा धेरैवटा पापपूर्ण जीवन हुन्छ, सोचाइ हुन्छ, विचार हुन्छ, ती सबै कुरामाथि चाहिँ उपवासले विजय ल्याउँछ। बाइबलले यही कुरा बोलेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि चाहिँ उपवासलाई सुरु गर्नुहोस्। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँ भूतमाथि पनि विजय पाउन सक्नुहुन्छ, दुष्टतामाथि विजय पाउन सक्नुहुन्छ, अशुद्धतामाथि विजय पाउन सक्नुहुन्छ। आज धेरैजना व्यक्तिहरूले हामीले यस्तो भन्दै गरेका सुनेका छौँ, म विश्वास गर्नलाई तयार छु, म प्रभुको राज्यमा अगाडि बढ्न तयार छु, म यी सबै कुरा छोड्न तयार छु, तर छोड्न सकिरहेको हुँदैन। कति यहाँ भन् कि पास्टर अगुवाको जीवनमा पनि यो कुराले सताइरहेको हुन्छ। उनीहरूलाई थाहा छ यो गलत हो, यो मैले गर्नु हुँदैन, तर त्यही कुराले बार बार पक्रिरहेको कुरा हामी भेट्दछौँ। यस्तो कुरामाथि विजय पाउने हो भनेदेखि चाहिँ तपाईँले उपवासलाई महत्त्वपूर्ण रूपमा अपनाउनु भयो भने विजय ल्याउँछ, बाइबलले यही नै भन्दछ। र तेस्रो कुरा हामीले जान्नुपर्ने चाहिँ आत्मिक विजयको लागि पनि उपवास महत्त्वपूर्ण हुन्छ। आत्मिक जीवनको लडाइँ छ मेरो प्रिय मित्र। आत्मामा हामी यति विघ्न गरिकन द्वन्द्वमा परेका छौँ। यो द्वन्द्वमाथि ल्याउने विजय ल्याउनको लागि पनि उपवास एकदमै महत्त्वपूर्ण छ। जति धेरै तपाईँ उपवासमा आफ्नो जीवनलाई बिताउनुहुन्छ, प्रार्थनामा जति धेरै जीवन बिताउनुहुन्छ, यसले तपाईँलाई आत्मिक युद्धमा वृद्धि हुनलाई अथवा विजय हुनलाई पनि सहायता गर्छ। गलातीको पुस्तक 5 अध्यायको 16 पदमा यसरी लेखेको छ, तर म भन्छु पवित्र आत्मामा हिँड र पाप स्वभावका लालसाहरूलाई पुरा नगर भनेर भन्दछ। पवित्र आत्मामा हिँड्नु र पाप स्वभावका लालसालाई पुरा नगर्नु बाइबलको आज्ञा हो। तर हामी धेरैपल्ट लिडरहरूकै जीवनमा, विश्वासीको जीवनमा, धेरै पुरानो विश्वासीहरूको जीवनमा नि समस्या आएको चाहिँ के त भन्दा, हामीलाई यो वचन थाहा छ, मैले पाप गर्नु हुँदैन, म पवित्र आत्मामा हिँड्नुपर्छ, पाप स्वभावका लालसाहरूलाई मैले पुरा गर्नु हुँदैन थाहा छ, तर हामी त्यही कुरामा जिरहेका हुन्छ, त्यही पाप स्वभावमा जिरहेका हुन्छ, त्यही पाप स्वभावका लालसाहरू पुरा गरिरहेका हुन्छौँ। अनि यसले एउटै कुरा बताउँछ मेरो प्रिय मित्र, यदि तपाईँ ख्रीष्टको राज्यमा बढ्दै हुनुहुन्छ, ख्रीष्टको राज्यको निम्ति आफूले आफूलाई अगुवाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा उपवास हो। जब तपाईँ उपवास सहित जिउनुहुन्छ, पाप स्वभावका लालसाहरूलाई पनि तपाईँले पुरा गर्नुहुन्न। तपाईँले भन्नुहुन्छ म चाहिँ आजको दिन येशूको निम्ति भनिकन, परमेश्वरको निम्ति भनिकन मेरो स्वभावलाई, मेरो इच्छालाई, मेरो योजनालाई म लत्याउँदछु है। हामीले उपवास बस्दै गर्दा खाना छोड्नुको अर्थ यही हो, यो शरीर म तेरो निम्ति होइन तर स्वर्गको निम्ति सबै कुरालाई छोड्दैछु। शरीरलाई मार्नु र आत्मामा बौरी उठ्नु, आत्मामा जी उठाइनु चाहिँ उपवासको एउटा हामी माध्यम हो, अथवा यसलाई चाहिँ हामीले बुझ्न सक्छौँ कि जसरी हामी शरीरलाई छोडिकन आत्माको निम्ति, परमेश्वरको निम्ति हामी केही गर्न सक्छौँ भनिकन जब तपाईँ कार्य गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँ पाप स्वभावका लालसाहरूलाई छोड्न थाल्नुहुन्छ र पवित्र आत्माका इच्छाहरूलाई आफ्नो जीवनमा पुरा गर्नेतिर लाग्नुहुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ जब तपाईँ उपवास बस्नुहुन्छ नि, उपवासको अर्को अर्थ चाहिँ पश्चाताप र विनम्रता पनि हो भनिकन बाइबलले बताउँदछ। धेरैपल्ट हामी उपवास बस्दै गर्दाखेरि चाहिँ हामी हाम्रा पापहरूलाई पश्चाताप गर्छौँ, गलत कुराहरूदेखि हामी टाढिन्छौँ। अब हुन त उपवास बसेको दिनमा मात्र पश्चाताप गर्नु र गलत कुराहरू टाढिनु बाइबलको आज्ञा होइन, तरै पनि उपवासको दिनमा चाहिँ अझै धेरै विशेष गरिकन त्यो कुराहरूलाई हामी गर्न थाल्छौँ। अनि जति धेरै तपाईँ उपवास बस्नुहुन्छ त्यति नै धेरै तपाईँको जीवनबाट तपाईँ पवित्रतामा, शुद्धतामा अनि सिद्धतामा बढ्दै गरेको हुन्छ। फेरि यसको अर्थ यसरी नबुझौँ हामीले कि मेरो कर्मले म सिद्ध हुने होइन। मेरो प्रिय मित्र, कर्मले कोही पनि सिद्ध हुँदैन। तपाईँले बसेको उपवासले तपाईँ सिद्ध हुने कुरा हुँदै होइन। तर जब तपाईँ उपवास बस्न थाल्नुहुन्छ, तपाईँ आफ्नो शरीरलाई लगाम लगाउन थाल्नुहुन्छ, तपाईँ भोजनलाई छोड्नुहुन्छ, अर्थात् पेटमा भएको भोजनको जुन त्यो भोकको छ नि, भोकलाई तपाईँले लगाम लगाउनु भयो र भोकभन्दा पनि माथि तपाईँले परमेश्वरको वचनलाई, परमेश्वरसँगको सम्बन्धलाई राख्नुभयो। अनि यो परमेश्वरको निम्ति एउटा ग्रहणयोग्य बाटो हो, बाइबलले यही नै बताउँछ। त्यसकारण योएलको पुस्तकको 2:12 यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै शोक गर्दै मतिर फर्क भनिकन लेखेको छ। भन्नुको अर्थ उपवासको अर्थ चाहिँ के त एउटा पश्चाताप हो भने दोस्रो कुरा चाहिँ परमेश्वरतिर फर्किनु पनि हो। मेरो प्रिय मित्र, जब तपाईँ उपवास बस्नुहुन्छ, आफ्नो पापहरूलाई पश्चाताप गर्नुहुन्छ र परमेश्वरको उपस्थितिमा तपाईँ जान थाल्नुहुन्छ, जब तपाईँ यसरी जिउनुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवनको सबै भागहरूलाई नयाँ तुल्याउँछ, यसले परिस्थितिहरूलाई बदल्छ, यसले आशिषका मूलहरूलाई खोल्छ। बाइबलले यही नै लेखेको छ। त्यसकारण उपवास चाहिँ तपाईँको निम्ति र मेरो निम्ति चाहिँ पश्चाताप र विनम्रताको एउटा माध्यम पनि हो भनेदेखि उपवास चाहिँ हाम्रो निम्ति मार्गदर्शन पाउने एउटा योजना, परमेश्वरको योजना पाउने बाटो पनि हो। मेरो प्रिय मित्र, हामीलाई धेरैपल्ट हामी के गर्ने, कसो गर्ने, कहाँ जाने, कसरी निर्णय गर्ने, हामी धेरै अन्यलमा परिरहेका हुन्छौँ। त्यस्तो घडीमा जब तपाईँ उपवाससहित प्रार्थनामा बस्नुहुन्छ, परमेश्वरको मार्गदर्शन तपाईँको जीवन आउँछ, मेरो जीवन आउँछ। अनि हामीले यो कुरालाई पुरा गर्नुपर्छ कि म मेरो परमेश्वरको उपस्थितिमा आउँछु, म मेरो परमेश्वरको राज्यमा आफूले आफूलाई समर्पण गर्छु, म मेरो परमेश्वरको उपस्थितिमा आफ्नो जीवनलाई अर्पण गर्छु। जब तपाईँ यसरी बढ्नुहुन्छ, यसले तपाईँको जीवन आशिष ल्याउँछ, तपाईँलाई समृद्ध र शक्तिशाली तुल्याउँछ। प्रेरितको पुस्तक 13 अध्यायको 2 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहे, उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु भनिकन भन्नुभएको छ। हेर्नुहोस् है, यहाँनिर प्रेरितहरूले पनि जब कुनै पनि कार्यलाई निर्णय लिनुपर्ने हुन्थ्यो, उनीहरू प्रार्थना गर्थे, उपवास बस्थे, अनि परमेश्वरको अगुवाई उनीहरूको जीवन आउँथ्यो। तिमीले गर्नुपर्ने चाहिँ यो हो, तिम्रो लागि मार्गदर्शन चाहिँ यो, तिम्रो लागि आशिष चाहिँ यो भनिकन परमप्रभु त्यहाँ बोल्दै गरेको कुरा हामी देख्न पाउँछौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँलाई मार्गदर्शनको खाँचो छ, कमी छ, तपाईँ दोधारमा हुनुहुन्छ, उपवास बस्नुहोस्। उपवासले तपाईँको जीवनमा एउटा नयाँ बाटो, नयाँ मार्गलाई खोल्नेछ। र अर्को छैटौँ कुरा हामीले हेर्नुपर्ने चाहिँ आत्मिक र शारीरिक अनुशासनको निम्ति पनि उपवास एकदमै महत्त्वपूर्ण छ। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँको आत्मालाई पनि तपाईँले अनुशासनमा राख्न सक्नुहुन्छ, शरीरलाई पनि तपाईँले अनुशासनमा राख्न सक्नुहुन्छ। अनि उपवास भनेको चाहिँ छ्याक छोड्नुभन्दा पनि तपाईँ अनुशासित हुनु भन्ने कुराहरू, तपाईँ के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने, के खाने के नखाने भन्ने कुराहरू चाहिँ एउटा अनुशासनको विधि पनि हो भनिकन बाइबलले हामीलाई बताउँछ। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 यसरी भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ साध्दछु र यसलाई बसमा राख्दछु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु भनिकन लेखेको छ। भन्नुको अर्थ चाहिँ उपवास भनेको चाहिँ आफ्नो शरीरलाई सध्याउनु, साध्नु होइन, यसलाई चाहिँ दायाँ बायाँ लाग्न नदिनु, पापमा लाग्न नदिनु, संसारका कुराहरूमा लाग्न नदिनु चाहिँ एउटा उपवासको प्राथमिकता हो भनिकन पनि हामीले बुझ्नुपर्दछ। यदि तपाईँ उपवास बस्नुहुन्छ र उपवास बसेको दिन तपाईँ प्रार्थनामा बस्नुहुन्छ, सङ्गतिमा बस्नुहुन्छ, बाइबल अध्ययनमा बस्नुहुन्छ भने तपाईँको जीवनमा परिवर्तन आउँछ, तपाईँको जीवनमा यसले सुधार ल्याउने काम गर्छ, तपाईँको जीवनलाई परमेश्वरको राज्यमा यसले वृद्धि गर्ने पनि काम गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहे कि यदि तपाईँ ख्रीष्टको राज्यमा बढ्न चाहँदै हुनुहुन्छ, परमेश्वरको महिमामा वृद्धि हुन चाहँदै हुनुहुन्छ भनेदेखि उपवासलाई पहिलो प्राथमिकता दिनुहोस्, यसले तपाईँको जीवनमा काम गर्नेछ। सातौँ कुरा, अरूहरूको लागि प्रार्थना गर्नको निम्ति पनि उपवास महत्त्वपूर्ण हुन्छ। जब तपाईँ अरूको निम्ति प्रार्थना गर्न जानुहुन्छ, कुनै पनि बिमारीको लागि, अशुद्ध आत्माले सताएको व्यक्तिहरूको लागि, समस्यामा परेका मानिसहरूको लागि भनेदेखि त्यहाँनिर एक प्रकारको नकारात्मक शक्तिले काम गर्दै गरेको हुन्छ, जुन शक्तिले धेरैपल्ट विश्वासीको जीवनमा पनि काम गरेको हामी भेट्छौँ, किनभने त्यो चाहिँ हामी बलियो नभएको, आत्मिक रूपमा बलियो नभएको कारण। त्यसकारण जब तपाईँ कसैको लागि प्रार्थना गर्न जाँदै हुनुहुन्छ, तपाईँ उपवाससहित प्रार्थना गर्न जाँदै गर्दा तपाईँको सम्बन्ध ख्रीष्टसँग नजिक, तपाईँको जीवनबाट पापहरू दूर हुँदै गरेको, तपाईँ आफूले आफूलाई सध्याउँदै गर्दै गर्दा जब तपाईँ त्यो व्यक्तिको निम्ति प्रार्थना गर्न जानुहुन्छ, त्यो प्रार्थना चाहिँ अझै प्रभावशाली र शक्तिशाली पनि हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, उपवास भनेको चाहिँ मेरो प्रिय मित्र हामीले हाम्रा पापहरूलाई स्वीकार गर्नु, हाम्रा अधर्महरूलाई तोडी जानु र हाम्रो दुष्टको अधिकारसँगको विजय पाउनु पनि हो। जसलाई यशायाहको पुस्तक 58 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर सबै कुरालाई प्रष्ट गरेको हामी पाउँदछौँ, जसलाई हामी 6 र 7 यसरी लेखेको छ, अन्यायको बन्धन फुकाल्नलाई, जुवाको डोरी फुकाल्नलाई, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनलाई, हरेक जुवाहरू भाँची दिनलाई मैले चुनेको उपवास यही होइन र आफ्नो भोजन भोकाहरूसँग बाँडचुँड गर्नु, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्ना जात भाइहरूबाट नलुकाउनु होइन र भनिकन प्रभु भन्नुहुन्छ। भनेको चाहिँ वास्तवमा उपवास भनेको चाहिँ अरूलाई सहायता गर्नु, अरूलाई वास्ता गर्नु, अरूको निम्ति अरूको खाँचोहरूलाई पुरा गरिदिनु, उनीहरूको जीवनमा प्रभुको आशिषलाई ल्याउनु, परमेश्वरको अनुग्रह र कृपाले उनीहरूको जीवनमा प्रभुको शान्तिलाई, प्रभुको कृपालाई र प्रभुको अनुग्रहलाई बोल्नु हो। त्यसकारण आजको दिनमा तपाईँलाई यही उपवासको निम्ति उत्साह दिन चाहे मेरो प्रिय मित्र। जति धेरै तपाईँ उपवास बस्नुहुन्छ त्यति नै धेरै तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक हुँदै जान्छ, त्यति नै धेरै तपाईँले आफ्नो शरीरलाई अनुशासनमा राख्दै गएको हुन्छ, त्यति नै बल गरिकन तपाईँ प्रभुको राज्यमा वृद्धि पनि हुँदै गइरहेको हुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय पाउने हो भनेदेखि, यदि तपाईँको जीवनमा छुटकारा चाहिने हो भनेदेखि, यदि तपाईँको जीवनमा प्रभुको आशिष चाहिने हो भनेदेखि तपाईँले पनि आफ्नो जीवनमा उपवासलाई सुरु गर्नुहोस्। उपवासले बन्धनलाई तोड्छ, उपवासले आशिषका मूलहरूलाई खोल्छ र उपवासले तपाईँको जीवनमा, मेरो जीवनमा स्वर्गको अनुग्रह र कृपालाई खोलिकन हामीलाई आशिष तुल्याउँदछ। हुन्छ, आजको यतिका घडीसम्म यो उपवासको विषयलाई सिक्नुभयो, यसलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस्, यसले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। तपाईँलाई निर्णय लिन गाह्रो भएको छ, उपवास बस्नुहोस्। विश्वासमा कमजोर हुनुहुन्छ, उपवास बस्नुहोस्। बिमारी हुनुहुन्छ, प्रार्थनाले काम गरिरहेको छैन, उपवास बस्नुहोस्। धेरैवटा कुरामा अगाडि कसरी बढ्ने हो, भविष्यको चिन्ताले सताउँदैछ, उपवास बस्नुहोस्। यसले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुराले हामीलाई सताएको छ, गाह्रो अप्ठ्यारो परिस्थितिहरू बनाएको छ। ती सबै कुरामा तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँको शान्तिलाई दाबी गर्छु, तपाईँको कृपालाई घोषणा गर्छु। हाम्रो दुर्बलतालाई तपाईँ परमेश्वरको शक्ति र बलले नयाँ बनाइदिनुहोस्, हामीलाई आशिष गरिकन तपाईँको महिमाले भरिदिनुहोस्। अनि यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ, तपाईँ जीवित परमेश्वरको कृपा र शक्तिशाली परमेश्वरको उपस्थिति हामी सबैमाथि राख्नुहोस्। आज जतिजनालाई कमजोरीमा हुनुहुन्छ, यो वचनलाई सुन्दै हुनुहुन्छ, हरेकको जीवन आशिष गर्नुहोस् र उहाँलाई तपाईँको शक्ति र अनुग्रहले भर्दै तपाईँको स्वर्गीय महिमामा लैजानुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। अब हाम्रो उपवासलाई कसरी सफल बनाउनु उहाँले तपाईँलाई अगुवाई गर्नुहुनेछ। पवित्र आत्माको अगुवाईमा जिउनुहोस्, उहाँले तपाईँलाई सबै कुरामा सहायता गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। मेरो प्रिय मित्र, तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यो भिडियोलाई अझै धेरै मानिसहरूसँग पुर्याउँछ भनेदेखि मलाई पनि यसले उत्साह मिल्नेछ र आशिषको भागीदारमा हामी अझ अगाडि बढ्न सक्नेछौँ। मेरो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहयोगको लागि तपाईँलाई धन्यवाद। तपाईँले खोल्नुभएको मुठीको लागि तपाईँलाई धन्यवाद। र अझै गरी म प्रार्थना गर्नको विषय राख्न चाहेँ, हामीले बेथेल मण्डली भवनको जुन मर्मत गर्नुपर्नेछ, जहाँनिर ढलानहरूमा क्र्याक आएको कारणले गर्दा धेरै रुपियाँ पैसा लाग्ने भएको छ, जो हाम्रो सामर्थ्यभन्दा बाहिर छ, तर प्रभुको सामर्थ्यमा त्यो कुरालाई पुरा हुन सक्छ। त्यसकारण कतिजनाले आफ्नो सहायता भेटीहरू पठाउँदै हुनुहुन्छ। म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँले गरेको प्रार्थना र सहायता भेटीको निम्ति हजुरहरूले तपाईँको जीवनमा हजारौँ गुणा गरी गरिकन आशिष गर्नुभएको होस्। तपाईँको खाँचोमा प्रशस्तता र तपाईँको बिग्रिएको कामहरू सम्पूर्ण रूपमा मिल्दै जानको लागि परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। अझै पनि तपाईँको प्रार्थनाको खाँचो छ, हाम्रो निम्ति प्रार्थना गरिदिनु होला, हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली र पवित्र काम गर्नुभएको होस् र तपाईँको प्रार्थनालाई परमेश्वरले सुनिकन उत्तर दिनुभएको होस्।